तपाईँलाई हाम्रो सहयात्रा युट्युब च्यानलमा हार्दिक स्वागत छ। म यति बेला चन्द्रा छु, यसै गरी मेरो साथमा हुनुहुन्छ।
म दीपक ओली।
हामीले एउटा गीतको सुटिङ स्थलमा छौँ हामी यति बेला। निकै नै राम्रो गीत, एउटा समसामयिक घटनामा आधारित गीत पनि हो, त्यो विषयवस्तुमा आधारित गीत हो। मेरो हातको पानी चल्दैन बोलको गीतमा हामीले बुवा र आमाको रोलमा दिपकले र मैले खेल्दैछौँ। आज हामी सुटिङ स्थलमै छौँ। पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि मन परेमा लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, होइन दिपकजी?
हो, सबैले गरिदिनु होला।
अब रोल कस्तो हुन्छ होइन, दिपकजीले धेरै गीतहरूमा खेलिसक्नु भएको छ, तर म यो पहिलो प्रयास हो, कस्तो हुन्छ हामी के के अंशहरू पनि तपाईँलाई देखाउने प्रयास गर्नेछौँ र पुरै भिडियो चाहिँ यो अलिक केही दिन पछाडि मात्रै आउनेछ होइन र दिपकजी, केही भन्नु छ हजुरले?
हो, 3-4 दिन पछि आउनेछ।
हजुर
म सर्वप्रथम त सबैलाई नमस्कार भन्न चाहन्छु। यति बेला देश विदेशबाट हेरेर बस्नुभएका सम्पूर्ण तमाम आदरणीय दर्शकवृन्दहरूमा सहयात्रा युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्णले यस च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहुनेछ पक्कै पनि। भने आज हामी लोकदोहोरी गायकका चर्चित गायक भनेर चिन्छौँ। पछिल्लो समयमा निकै चर्चामा आउनुभएकी टिका सानो हुनुहुन्छ, उहाँले आज मोडल गरिरहनु भएको छ भने त्यसै गरी हाम्रो कलाकारिता मञ्च दाङका अध्यक्ष हुनुहुन्छ हाम्रो खिम अविरल हुनुहुन्छ। उहाँ हाम्रो अग्रज गुरु पनि हो, हाम्रो नाताले हाम्रो मामा पनि हुनुहुन्छ र त्यसै गरी मोडलमै गर्नुभएको छ, मेरो मामा नै हुनुहुन्छ, लीला विक हुनुहुन्छ भने हाम्रो टिमले आज समसामयिक विषयमा पश्चिम रुकुम सोतीको घटनालाई जस्तो लिएर हामीले मेरो हातको पानी पनि चल्दैन भन्ने गीतको बोलमा मैले पनि बाउको रोल खेलेको छु भने हाम्रो चन्द्रा म्यामले पनि आमाको रोलमा खेलिरहनु भएको छ।
हजुर, आज हामीलाई यो पोसाकमा देख्दै हुनुहुन्छ दर्शकहरूले है,
हामी यो पोसाकमा देख्दै हुनुहुन्छ होइन। हामी चाहिँ जे होस् यो भिडियो 4-5 दिनमै हाम्रो सायद युट्युब च्यानल पनि आउनुहुन्छ र सबैले हेर्न पाउनुहुनेछ।
सबैले हेर्न पाउनुहुनेछ,
र त्यसै पनि हाम्रो गुरु नै भनौँ, हाम्रो जग्गु दाई पनि हुनुहुन्छ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले हामीलाई आज यो स्थानसम्म ल्याउनु भएको छ र क्यामेराम्यानमा पनि हाम्रो भाइहरू हुनुहुन्छ। र मैले योभन्दा पहिले पनि मेरो आदरणीय दिदी, मैले दिदीलाई नै सम्झिन चाहन्छु।
सबैलाई सम्झिन चाहन्छौँ हामी।
मेरो दिदी कर्मदेवी तिवारीको गीतमा मैले पनि 3-4वटा गीतमा मोडल गरेको छु र मैले तिहारको गीतमा पनि परदेशीको पीडा भनेर चाहिँ गरेको छु भने तिजको गीतमा पनि मेरो आदरणीय दिदी कर्मदेवी तिवारीको गीतमा पनि मोडल गरेको छु र त्यसै गरी मेरो दिदीकै स्वरमा चाहिँ मैले रापतीले छालाने भन्ने गीतको बोलमा पनि मैले सुटिङ गरेको छु भने आज पनि म यति नै खुसी भएको छु। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 भम्केमा आएर हामीले आदरणीय मामा खिम अविरलको र हामी टिका पुनको गीतमा रहेको हामी यो गीतमा चाहिँ सुटिङ गरिरहेका छौँ। र हाम्रो त्यसै गरी हाम्रो बुवा पनि हुनुहुन्थ्यो, हरिप्रसाद पाण्डे पनि हुनुहुन्थ्यो, उहाँलाई पनि हामी यता आइदिन अनुरोध गर्न चाहन्छौँ।
हरिप्रसाद पाण्डे हुनुहुन्छ, उहाँ पनि यता आइदिनुहोस् एकचोटि, दर्शकहरूले पनि देख्नुहुनेछ। देखेकै अनुहार हो, उहाँलाई पनि चिनिरहेकै अनुहार होइन।
र उहाँ पनि हाम्रो पण्डितको रोलमा खेल्नु भएको छ।
पण्डितको उसमा भूमिकामा
हामीले सरी भन्न चाहन्छौँ, उहाँको चाहिँ मुख्य भूमिका पहिले नै पण्डितको रोल खेल्नु भएको छ, हामीले छुट्याएका छौँ, त्यसको लागि हामी सरी भन्न चाहन्छौँ।
मुख्य भूमिका छ उहाँको।
र उहाँ पनि केही दिनमै हाम्रो युट्युब च्यानलदेखि सायद अब कुनबाट हुन्छ, धेरै मिडियादेखि तपाईँहरूले हेर्न सक्नुहुनेछ।
केही दिनमै देख्नुहुन्छ दर्शकहरूले, धेरै मिडियामा
र उहाँले पनि पण्डितको रोल खेलिरहनु भएको छ र उहाँ पनि थुप्रै थुप्रै कार्यक्रममा सहभागी हुने मान्छे होइन। उहाँलाई कविता गजलहरू गीतहरू थुप्रैहरू उहाँलाई कराउँछ।
कलाकार नै हो उहाँ, एउटा सर्जक रचना हुनुहुन्छ।
उहाँ पनि एउटा कलाकार नै हो, उहाँ पनि राम्रै व्यक्तित्व हुनुहुन्छ। भम्के को नै भनौँ होइन, तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 भएको छ। पहिले चाहिँ यो पवननगर गाउँपालिका थियो होइन, पवननगर गाउँ गाविसमा थियो भने अहिले चाहिँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 मा यो जोइन गरेको छ। र हामी आज यो सुटिङको दोस्रो दिनमा हामी आइरहेका छौँ होइन।
दोस्रो दिनमा हजुर
आज चाहिँ जे होस् रमाइलो भइरहेको छ। हाम्रो मामालाई पनि मैले यहाँ आइदिएपछि एक दुईवटा कुरा राखिदिएमा केही हुन्थ्यो कि भन्ने कुरा पनि राखिरहेको छु।
हजुर, एकचोटि उहाँलाई पनि बोलाउँ। यस गीतका सर्जक पनि हुनुहुन्छ, आफैमा गायक पनि हुनुहुन्छ होइन, मिठो स्वरका धनी खिम अविरल हुनुहुन्छ।
हुनुहुन्छ, गायक पनि हुनुहुन्छ,
उहाँलाई पनि हामी एकचोटि यो भिडियोमा देखाउन चाहन्छौँ।
देखाउन छौँ।
एकदमै मिठा गीतहरू गाउनुहुन्छ उहाँले, उहाँकै गीतको आज यहाँ सुटिङ हुँदैछ होइन। आज कस्तो लागिरहेको छ उहाँलाई पनि सोधिहालौँ।
एकदमै रमाइलो लागेको छ। हिजो पनि हामी दिनभर यो प्रतिकूल मौसमका बावजुद पनि यो गीतलाई हामीले सुटिङ गरेका थियौँ र हिजो बेलुका बेसरी पानी परेछ।
आज अब यो दोस्रो दिन होइन, हजुर,
हामी यहाँबाट गएपछि त्यो पानी परेपछिको यो मौसम कस्तो हुन्छ, रमाइलो लागेको छ, एकदम खुसी लागेको छ।
एकदमै झनै रमाइलो भइरहेको छ होइन।
हजुर हजुर।
यो सुटिङकै क्रममा हामी यतातिर एउटा रमणीय ठाउँमा पनि आइरहेका छौँ, गाउँ बस्तीमा देखिराख्नु भएको छ हामीलाई दर्शकहरूले।
हो,
र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छौँ। हामी यो सुटिङ स्थलमै छौँ यति बेला।
हाम्रो यो सुटिङ स्थलमा हामी दाङवासी मात्र नभएर हाम्रो बागलुङ जिल्लाबाट पनि आउनुभएको छ, धनमाया नेपालीजी पनि आउनुभएको छ। उहाँ पनि पछिल्लो समयमा टिका सानोसँग लागेर निकै भाइरल हुनुभएको छ।
धेरैजना छौँ हामी यहाँ, हामी देखाउनेछौँ।
उहाँ पनि थुप्रै गीतहरू पनि हामी सुनिसकेका छौँ र उहाँका लाइभ दोहोरीहरू पनि सुनिरहेका छौँ। हामीलाई दाङवासीले मात्र नभएर हाम्रो बागलुङले पनि माया गर्नुहुनेछ भन्ने जुन आशा लिएका छौँ होइन। यो सुटिङमा चाहिँ सबै आउनुभएको छ र हाम्रो यो गीतमा चाहिँ गुन्डाहरू खेलेको मान्छे पनि उतातिर हुनुहुन्छ होइन, उहाँहरू पनि रोल छ र हाम्रो क्यामेरामा पनि साथ दिनुभएको छ।
सबैजनालाई हामीले मिठो मिठो सम्झिन चाहन्छौँ। उहाँहरू पनि रोल छ है।
हिजोदेखि आजसम्म जे होस् हामी स्थानमा आइपुगेका छौँ र हामी पछिल्लो समयमा दाङ जिल्ला मात्र नभएर नेपालभरिमा मन पराएको अहिले लोकदोहोरी गायिका टिका सानुलाई पनि सबैले मन पराउनु भएको छ होइन। उहाँ निकै चर्चामा पनि आउनु भएको छ र हामी पछिल्लो समयमा हामी पनि केही गर्नु कलाकारितातिर केही मन पराएको हुनाले हामीलाई गीत गाउन चाहिँ आउँदैन है। मलाई त मोडल गर्नभरि अलिअलि केही एक्टिङभरि गर्न आउँछ र तिन चारवटा गीतमा चाहिँ मैले मोडल गरेको छु भने गीतहरू चाहिँ मलाई थुप्रै गीतहरू जस्तै टिका सानो लगायतका थुप्रै गीतहरू मनपर्छ होइन।
हजुर, गीतहरूलाई मन पराउने होइन,
हामी चाहिँ यो दाङको देखिन पाएका छौँ र हामी दाङले यस्तो होनहार कलाकार पनि जन्माएको रहेछ भन्ने कुरा हामीले चाहिँ केही महसुस गरेका छौँ होइन।
उहाँ सँगसँगै आज हामीले पनि देखिने मौका पाएका छौँ यो भिडियोमा, खुसी लागेको छ होइन। हजुर, एकदमै राम्रो, एकदमै समसामयिक विषयवस्तुमा आधारित गीत बनाउनु भएको छ होइन। सर्जक गायकलाई पनि तपाईँले देखिराख्नु भएको छ, हाम्रो साथमा हुनुहुन्छ र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो पुरै भिडियो हेर्नलाई तपाईँले केही दिन कुर्नुपर्छ होइन। विभिन्न मिडिया मार्फत, विभिन्न युट्युब च्यानल मार्फत पनि देख्न पाउनुहुन्छ हामीलाई।
3-4 दिन 4-5 दिन
यति बेला सहभागी भइदिनु भएको छ, धन्यवाद दिन चाहन्छु हामी सबैजनालाई।
हामी यति बेला हाम्रो गायक कलाकारिता मञ्च दाङका अध्यक्ष पनि हुनुहुन्छ, उहाँ किम अग्रवाल हुनुहुन्छ। उहाँको आज गीत सुटिङ भइरहेको छ भने उहाँ पनि हाम्रो यस क्षेत्रको सञ्चारकर्मी मात्र नभएर उहाँ यो गीतको होइन देखिँदै हुनुहुन्छ होइन।
पहिलोपटक यो उसमा देखिँदैछ
उहाँ गायक पनि हो है, उहाँले राम्रा राम्रा गीतहरू पनि गाउनु भएको हुन्छ, मैले सुनिरहेको छु होइन।
गीतहरू त्यस्तो गाउँदैन, हल्का कहीँ न कहीँ प्रयास।
दोहोरीमा भन्ने भने उहाँले राम्रो गाउनुहुन्छ होइन। उहाँलाई चाहिँ यसो दोहोरी कहीँ गाउनु पऱ्यो भने सम्पर्क गर्नु होला होइन। चन्द्रा म्याडमलाई चाहिँ मलाई चाहिँ आउँदैन है। उहाँ चाहिँ राम्रो कलाकार पनि हो र सञ्चारकर्मी पनि हो। उहाँको धेरै हामी इन्टरभ्यूहरू पनि सुनेका छौँ र आज फर्स्ट टाइममा चाहिँ आमाको रोल खेलेको छु सर भन्नुभएको छ।
फरक खालको आज भेटमा देख्दा फेरि नचिन्न सक्नुहुन्छ दर्शकले है।
तपाईँलाई पनि हाम्रो यो कलाकारिता क्षेत्रमा चाहिँ तपाईँलाई पनि स्वागत गर्न चाहन्छौँ होइन मामाजी?
एकदमै एकदमै कलाकारको साथमा छु होइन, एकदम खुसी पनि लागेको छ।
हो, हाम्रो दाङ जिल्लाकै कलाकारिता मञ्चको अध्यक्ष नै हुनुहुन्छ भने हाम्रो पुराना पाखा मान्छे हुनुहुन्छ उहाँ पनि। बुवा अहिले कति वर्ष हुनुभयो? 62 वर्षको मान्छे हुनुहुन्छ होइन।
62 वर्षको मान्छे हुनुहुन्छ।
उहाँका पनि थुप्रै गीतहरू सुन्नेछौँ र फेरि पनि देखाउनेछौँ होइन।
अझै देखाउनेछौँ आउँदा दिनहरूमा उहाँलाई पनि हामी।
आउँदा दिनहरूमा तपाईँको थुप्रो गीतहरू पनि हामी सुन्नेछौँ भन्दै हाम्रो
यो सबै टिमलाई माया गरिदिनु हुनेछ होइन, हामी आशा राखेका छौँ।
टिमलाई माया गरिदिनु होला भन्दै राम्रोसँग हेरिदिनु होला भन्न चाहन्छु। अब पनि हामी छुट्टिने कि म्याडम होइन?
हजुर, छुट्टिन्छौँ एकछिन होइन, र बाँकी अनुसार हामी देखाउनेछौँ यो भिडियोबाट हामी छुट्टिन्छौँ।
एकछिन हामी छुट्टिन चाहन्छौँ है। नमस्ते।